नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भारतको सबैभन्दा लामो समयसम्म सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा नीति आयोगको 11औं गभर्निङ काउन्सिल बैठकको अध्यक्षता गर्नुहुनेछ। सरकारले भारत रोजगार ग्यारेन्टी तथा आजीविका मिशन ग्रामीण VVG रामजीको निम्ति राज्य र केन्द्र शासित प्रदेशहरूका लागि 95,692 करोड़ रूपियाँ अन्तरिम बजेट आवंटन गर्न प्रस्ताव राखेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आगामी वर्षको अन्त्यमा आर्टेमिस तेस्रो मिशनका लागि 4 सदस्य टोलीको घोषणा गरेको छ। अनि मौसम विभागले राष्ट्रिय राजधानी दिल्ली र वरिपरिका क्षेत्रहरूमा आगामी 3 दिनसम्म मेघगर्जन र आँधी आउने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भारतको सबैभन्दा लामो समयसम्म सेवा निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। श्री मोदीले 26 मई 2014मा प्रधानमन्त्रीको रूपमा शपथ भएको थियो। उहाँले पण्डित जवाहरलाल नेहरूको रेकर्ड तोड्नु भएको छ। उहाँले पहिलो पटक 3 मई 1952मा निर्वाचित प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो र 27 मई 1964मा पदमा आसीन रहनु भएको थियो। निर्वाचित प्रधानमन्त्रीको रूपमा पण्डित नेहरूको कार्यकाल 4398 दिन थियो भने 26 मई 2014देखि आज 10 जुन 2026 सम्म प्रधानमन्त्री मोदीको निरन्तर कार्यकाल अब 4399 दिन पुगेको छ। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति सीपी राधाकृष्णनले श्री नरेन्द्र मोदीलाई देशको सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री रहेकोमा बधाई दिनुभएको छ। सोशल मीडिया पोस्टमा राष्ट्रपतिले भन्नुभयो, यो ऐतिहासिक अवसर देशका जनताको उहाँको नेतृत्व अटुट विश्वास र भरोसाको प्रमाण हो। उपराष्ट्रपतिले भन्नुभयो, यो ऐतिहासिक उपलब्धि केवल कालको अवधि होइन, तर राष्ट्रिय विकास यात्रामा एक परिवर्तनकारी युगको प्रतीक हो। पूर्व राष्ट्रपति रामनाथ कोविन्दले पनि एक दैनिक समाचार पत्रमा प्रकाशित एक लेखमा भन्नुभएको छ, 2014 पछि शासन, राजनीति र सार्वजनिक चर्चामा भारतीयतातर्फ निर्णायक परिवर्तन आएको छ। पूर्व उपराष्ट्रपति एम वेंकैया नायडूले एक लेखमा गुजरातको वडनगरदेखि प्रधानमन्त्री कार्यालयसम्म उहाँको यात्रा र जवाहरलाल नेहरूको रेकर्ड तोड्दै 4399 दिन पूरा गरेको उल्लेख गर्नुभएको छ। उद्योगपतिहरूले पनि प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्ष पुगेको अवसरमा बधाई दिएका छन्। फिक्कीका अध्यक्ष अनन्त गोयनकाले भारतीय अर्थव्यवस्था विगत 12 वर्षमा लगातार बलियो रहेको बताउनुभयो। सीआईसीका महानिदेशक चन्द्रजीत ब्यानर्जीले यस अवधि भारतले कैयौं मोर्चामा उल्लेखनीय प्रगति गरेको बताउनुभयो भने एसोचेमका महासचिव सौरभ सन्यालले भारत प्रधानमन्त्रीलाई बधाई दिँदै भन्नुभयो, उहाँको दूरदर्शी नेतृत्वले समावेशी विकास गति दिइरहेको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीन, सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णव, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता र दिल्ली सरकारका अन्य मन्त्रीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको सबैभन्दा लामो कार्यकाल पूरा गरेको सम्झनामा नयाँ दिल्लीस्थित एक मन्दिरमा पूजा अर्चना गरेका छन्। केन्द्रीय मन्त्रीहरू अमित शाह, सुब्रमण्यम जयशंकर, पीयूष गोयल, निर्मला सीतारमन, शिवराज सिंह चौहान लगायत केन्द्रीय मन्त्रीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको सबैभन्दा लामो कार्यकाल पूरा गरेर बधाई दिएका छन्। केन्द्रीय मन्त्रीमण्डलले आज प्रस्ताव पारित गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीको सबैभन्दा लामो कार्यकालका लागि बधाई दिएका छन्। मन्त्री परिषदको बैठकपछि नयाँ दिल्लीमा संचारकर्मीहरूलाई जानकारी दिँदै सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, प्रस्तावमा श्री मोदीद्वारा निर्वाचित प्रधानमन्त्रीका रूपमा राष्ट्रको सेवालाई निरन्तरता दिने यस ऐतिहासिक उपलब्धिको चर्चा गरिएको छ। श्री वैष्णव भन्नुभयो, मन्त्रीमण्डलले आज 2169 करोड़ रूपियाँको लागतमा अहमदाबाद मेट्रोको चरण 2A को विस्तारलाई अनुमोदन गरेको छ। यसमा 5 स्टेशन सहित 6 किलोमिटर लामो मेट्रो करिडोर समावेश छ। यसका साथमा मन्त्री परिषदले आन्ध्र प्रदेशको अमरावतीमा केन्द्र सरकार कार्यालय परिसर र केन्द्र सरकारको आवासीय परिसरलाई पनि अनुमोदन गरेको श्री वैष्णवले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको राष्ट्रपति भवन सांस्कृतिक केन्द्रमा नीति आयोगको 11औं गभर्निङ काउन्सिलको बैठकको अध्यक्षता गर्नुहुनेछ। प्रधानमन्त्रीको टीम इण्डियाको दृष्टिकोणको अनुरूप यस वर्षको विषयवस्तु 2047सम्म विकसित भारतका लागि समावेशी मानव विकास हो। यो विषय प्रत्येक भारतीयको कल्याण र विकासमा केन्द्रित छ। बैठकमा यो भिजनलाई साकार पार्ने र देशका प्रत्येक नागरिकका लागि मूर्त मापन गर्न सकिने परिमाणमा अनुवाद गर्ने विषयमा चर्चा हुनेछ। गभर्निङ काउन्सिलको बैठकमा मुख्यमन्त्री र उपराज्यपालले समावेशी मानव विकासको रूपरेखाबारे चर्चा गर्नेछन्। ढाँचा चार मुख्य स्तम्भहरूमा आधारित छ: आधारभूत मानव पुँजी र भविष्य तयार कौशल, उत्पादनशील रोजगारी, उद्यमशीलता र विकेन्द्रीकृत विकास, स्वस्थ पोषण र कल्याण र सबैका लागि समानता र सम्मान। सम्मेलनमा उद्यमशीलता र सिप विकास र देशमा दिगो रोजगारीका अवसरहरू सृजना गर्ने उपायका बारेमा पनि चर्चा हुनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। फेसबुकको मूल कम्पनी मेटाले भारतमा आफ्नो पहिलो एआई सक्षम डाटा सेन्टर स्थापना गर्ने घोषणा गरेको छ। सम्झौता अनुसार मेटा र रिलायन्स इन्डस्ट्रिजले गुजरातको जामनगरमा 168 मेगावटको डाटा सेन्टर निर्माण गर्नेछन्। यो डाटा सेन्टरले भारतप्रति मेटाको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ र विश्वको सबैभन्दा गतिशील डिजिटल बजारमा उत्पादन र एआई क्षमताहरूलाई सशक्त बनाउन विश्वस्तरीय पूर्वाधार प्रदान गर्दछ। भारतको विशाल प्रयोगकर्ता आधार र द्रुत वृद्धि भइरहेको डिजिटल अर्थव्यवस्थाले यसलाई लगानीका लागि उपयुक्त स्थान बनाएको छ। जामनगरमा भएको यो सुविधाले कम्पनीलाई विश्वव्यापी रूपमा आफ्नो एआई पूर्वाधार विस्तार गर्न मदत गर्नेछ, जबकि भारतको अर्थव्यवस्थामा दीर्घकालीन लगानीलाई पनि बलियो बनाउनेछ। सरकारले मनरेगाबाट विकसित भारत रोजगार ग्यारेन्टी अनि आजीविका मिशन ग्रामीण वीबीजी रामजी सहज रूपान्तरण सुनिश्चित गर्न राज्य र केन्द्र शासित प्रदेशहरूका लागि 95,692 करोड़ रूपियाँको अन्तरिम बजेट आवंटन गर्न प्रस्ताव राखेको छ। यो अधिनियम आगामी जुलाई 1 देखि देशभरि लागू हुनेछ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले नयाँ दिल्लीमा राज्यहरू र केन्द्र शासित प्रदेशहरूका ग्रामीण विकास मन्त्रीहरूसँग भर्चुअल बैठकपछि यो घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले राज्य र केन्द्र शासित प्रदेशहरूलाई ऐन लागू गर्नुभन्दा पहिले आवश्यक तयारी गर्नेछ।
इस साल बजट में 30,000 करोड़ रुपए का प्रावधान किया था नरेगा चलाने के लिए। नियमों को अंतिम रूप देने में कुछ समय लग सकता है, इसलिए कोई दिक्कत मजदूरों को न आए और विकास का जो महायज्ञ है ग्रामीण भारत के गांव का वो भी चलता रहे। राज्यों और केंद्र शासित प्रदेशों को इंटरिम एलोकेशन कुल मिला के है 95,692 करोड़ का।
अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आगामी वर्षको अन्त्यमा हुने आर्टेमिस तेस्रो मिशनका लागि 3 अमेरिकी अन्तरिक्ष यात्री र एक इटालियन अन्तरिक्ष यात्रीको नाम घोषणा गरेको छ। यो मिशनले पहिलो पटक स्पेस एक्स र ब्लू ओरिजिनको चन्द्रयानको कक्षामा परीक्षण गर्नेछ। अमेरिकी अन्तरिक्ष यात्री आन्द्रे डगलस, फ्र्याङ्क लो, रेन्डी ब्रेस तथा युरोपेली अन्तरिक्ष एजेन्सीका इटालियन अन्तरिक्ष यात्री लुका पर्मिटानो पनि सहभागी हुनेछन्। 4 सदस्यीय मिशनले पहिलो पटक एलोन मस्कको स्पेस एक्स र जेफ बेजोसको ब्लू ओरिजिन चन्द्रमाको अन्तरिक्षमा परीक्षण गर्नेछ। राष्ट्रिय राजधानी दिल्ली र वरिपरिका क्षेत्रहरूमा आगामी 3 दिनमा मेघगर्जन र आँधी आउने अनुमान गरिएको छ। विभागका अनुसार अरुणाचल प्रदेश, आसाम, मेघालय, सिक्किम, तटीय कर्नाटक र पश्चिम बंगालको हिमालय क्षेत्रमा रहेका केही ठाउँहरूमा पनि भारी वर्षा हुने सम्भावना रहेको छ। यस्तै बिहार, कर्नाटकको आन्तरिक भागहरू, केरलम, माहे, कोंकण, गोवा, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, तमिलनाडु, पुडुचेरी, कराइकल र तेलंगानामा पनि केही स्थानहरूमा तेज वर्षाको अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी भारतको सबैभन्दा लामो समयसम्म सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा नीति आयोगको 11औं गभर्निङ काउन्सिल बैठकको अध्यक्षता गर्नुहुनेछ। सरकारले भारत रोजगार ग्यारेन्टी तथा आजीविका मिशन ग्रामीण वीबीजी रामजीको निम्ति राज्य र केन्द्र शासित प्रदेशहरूका लागि 95,692 करोड़ रूपियाँको अन्तरिम बजेट आवंटन गर्न प्रस्ताव राखेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आगामी वर्षको अन्त्यमा हुने तेस्रो मिशनका लागि 4 सदस्यीय टोलीको घोषणा गरेको छ। अनि मौसम विभागले राष्ट्रिय राजधानी दिल्ली र वरिपरिका क्षेत्रहरूमा आगामी 3 दिनसम्म मेघगर्जन र आँधी आउने अनुमान व्यक्त गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।
र।
श्रोतावृन्द, यो देशभक्ति गीत।